नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै केपी शर्मा ओली पक्राउबारे आयो ठुलो खबर। एमालेमा ठुलो खैलाबैला, बालेनद्वारा वर्ण उपचार केन्द्र विस्तार गर्न निर्देशन। घट्टामा पिठो पिस्न गएका दुईजनाको पहिरोमा पुरिएर मृत्यु। बुटोलमा ई रिक्सा व्यवसायीहरूको धरना, कारण यस्तो छ। शिक्षा अधिकृतलाई मोबाइल छर्कने वडा सदस्य प्रहरीको फन्दामा। पकेटमार समात्न सादा पोसाकका प्रहरी परिचालन। नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन कुन नेता जेल जाँदैछन्, भर्खरै आयो यस्तो खबर। निर्मला पन्तको हत्यारा पक्राउबारे गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। र कर्रा खोलाले ट्रक बगायो, चालकले पौडेर ज्यान जोगाए। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कालीकोटमा पानी घटनामा पिठो पिस्न गएका दुईजनाको पहिरोमा परी मृत्यु भएको छ। मृत्यु हुनेमा सानी त्रिवेणी गाउँपालिका 6 का लालबहादुर साउद र मन्दिर साउन रहेका छन्। सानी त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष पार्वती सिंहका अनुसार सही वडाको भुवारी पाटा बस्ने ठाउँमा रहेको पानी घटना उनीहरू सोमबार पिठो पिस्न गएका थिए। एक्कासी माथिबाट पहिरो आएर घण्टसहित उनीहरू पुरिएको प्रहरीले जनाएका छन्। घटनास्थलमा स्थानीय र मेलमुडी प्रहरी चौकीको टोली पुगेर उद्धारमा खटिएको पनि सिंहले जानकारी दिएका छन्। घटनाबारे थप विवरण भने आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, मकवानपुरको हेटौडामा कर्रा खोलाले ट्रक बगाउँदा चालक घाइते भएका छन्। हेटौडा उपमहानगरपालिका 17 हटियार स्थित शिवम सिमेन्ट फ्याक्ट्री नजिक कर्रा खोलामा आएको बाढीले आइतबार ट्रक बगाएको हो। ट्रकसँगै बगेका चालक चितवनको रत्ननगर नगरपालिका 13 निवासी करिब 34 वर्षीय दीपक थिङ पौडेल पौडिएर सुरक्षित बाहिर निस्किएका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायक माधव काफ्लेका अनुसार बिहान करिब 7:45 बजे कर्रा खोलामा आएको बाढीका कारण होम पाइप राखेर बनाइएको कर्बट लचका माथिबाट खोला बगेको थियो। पानीको बहाव थप बढ्दा सिमेन्ट फ्याक्ट्रीमा ढुङ्गा अनलोड गरेर फर्किरहेको ना 7 ख 765 नम्बरको 12 चक्के आइचर ट्रक चालकसहित बगाएको उनले बताएका छन्। चालकको खुट्टामा सामान्य चोट लागेको र हाल उपचाररत रहेको प्रवक्ता काफ्लेले बताएका छन्। बाढीले बगाएको ट्रक भने खोलामै रहेको र निकाल्ने प्रयास भइरहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशमा सुविधा सम्पन्न वर्ण उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद तथा मन्त्री परिषदको कार्यालयमा आज स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपतिसँगको छलफलका क्रममा उनले प्रमुख सरकारी अस्पतालमा बर्न वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अघि बढाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री शाहले गम्भीर प्रकृतिका जलानका बिरामीले समयमै गुणस्तर उपचार पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घीय, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव दिएका हुन्। उनले गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि ध्यान आकर्षण गराएका हुन्। प्रधानमन्त्री शाहले विपन्न, असहाय तथा आर्थिक रूपमा कमजोर नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न निजी अस्पतालले बहिरङ्ग ओपिडी सेवाको कम्तीमा 10% सेवा सहुलियतपूर्ण रूपमा उपलब्ध गराउने व्यवस्थापनको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। एउटा स्वास्थ्य संस्थाले विकास गरेका उत्कृष्ट र असल अभ्यासलाई अन्य संस्थाले पनि साझेदारी र सिकाइका माध्यम बनाउन सुझाव दिँदै उनले प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणको विषय सम्बन्धित निकायसँग समन्वय गरी कानुन बमोजिम समाधानका लागि पहल गरिने बताएका छन्। छलफलको क्रममा उपकुलपतिको चिकित्सा शिक्षाको गुणस्तर अभिवृद्धि, स्वास्थ्य सेवा प्रभावमा सुधार, अस्पतालको सरसफाई, विशेषज्ञ स्वास्थ्य सेवा विस्तार, दक्ष स्वास्थ्य जनशक्ति व्यवस्थापन, अनुसन्धान प्रवर्धन र पूर्वाधार विकास सम्बन्धी सुझाव प्रस्तुत गरे। उनीहरूले स्वास्थ्य सेवामा डिजिटल रूपान्तरण, अस्पताल सुरक्षा व्यवस्थापन प्रणालीको प्रभावकारी कार्यान्वयन तथा केही प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणका कारण संस्थागत विकासमा परेको प्रभावबारे प्रधानमन्त्री समक्ष जानकारी गराए। त्यस अवसरमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति पाण्डा निवासी समान सिंह प्रधान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति पाण्डा अजय कुमार मिश्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति पाण्डा नारायण सिंह गुरुङ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर स्मृति काफ्ले तथा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति विवेक आचार्य सहभागी थिए। त्यस्तै दर्शकबिन, घोराई उपमहानगरपालिका 15 स्थित पदमोदय पब्लिक नमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्वाचन बिथोल्ने उद्देश्यले शिक्षा अधिकृतको शरीरमा मोबाइल छर्कने वडा सदस्य पक्राउ परेका छन्। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 15 का वडा सदस्य 42 वर्षीय उत्तम बुढाथोकी रहेका छन्। उनले असार 27 गते बिहान निर्वाचनको मतदान अधिकृत समेत रहेका घोराई उपमहानगरपालिका शिक्षा महाशाखाका शिक्षा अधिकृत 48 वर्षीय अजय बोहराले चलाएको रा 1 ब 1042 नम्बरको मोटरसाइकल रोकी उनको शरीरमा मोबाइल छर्किएका थिए। घटनापछि बुढाथोकी फरार भएका थिए। सोही घटनामा अपमानजनक तथा अमानवीय व्यवहार सम्बन्धी कसुरमा 2083 असार 28 गते मुद्दा दर्ता भएको थियो। त्यसपछि दाङ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएसँगै असार 29 गते घोराई उपमहानगरपालिका 15बाट लुकी छिपी बसेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यकामा पकेटमार पक्राउ गर्न सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँ, भक्तपुर, ललितपुरमा पकेटमार नियन्त्रणमा लिने अभियान सुरु गरेको हो। बसमा चढ्ने यात्रुलाई टार्गेट गरेर पकेटमारी हुने गरेको सूचनाको आधारमा स्वीप अभियान सुरु गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सन्तोष खड्काले जानकारी दिएका छन्। भक्तपुर, थानकोट, किर्तिपुर, हरिसिद्धि र चक्रपथ रोडमा चल्ने सवारीमा सादा पोसाकका प्रहरी परिचालन सुरु गरिएको छ। स्वीप अभियान 10 दिनसम्म सञ्चालन गर्ने एसपी खड्काले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, बुटोलमा दर्ता भएका मात्र रिक्सा सञ्चालन हुनुपर्ने माग गर्दै सोमबार रिक्सा व्यवसायी आन्दोलित भएका छन्। बुटोलमा 1440 रिक्सा दर्ता भएका छन्। दर्ता भएका व्यवसायीहरूको पनि कर नलिएको तथा बिना दर्ताका रिक्सा धेरै भइरहेको भन्दै यी रिक्सा सञ्चालक आक्रोशित भएका छन्। उनीहरूले बुटोलको योगीकुण्डीदेखि बुटोल उपमहानगरपालिका कार्यालय हाट बजारसम्म र्याली गर्दै कार्यालय पुगेर धरना समेत दिएका थिए। त्यस्तै दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले कसुरदार ठहर भएका प्रतिवादीहरूको सजाय निर्धारणको लागि आज पेशी तोकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले रायमाझी सहितका प्रतिवादीलाई दोषी ठहर गरेको थियो। नेपालको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा कसुर ठहर भएको 30 दिनभित्र सजाय निर्धारणका लागि छुट्टै सुनाइ गर्नुपर्ने हुन्छ। फौजदारी कार्यविधि अनुसार गम्भीर प्रकृतिका मुद्दामा कसुर ठहर भइसकेपछि सजाय निर्धारणको लागि छुट्टै पेशी तोक्नुपर्ने कानुनी प्रावधान बमोजिम अदालतले असार 29 गतेको समय तोकेको हो। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे र पूर्व गृहमन्त्री सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई मुख्य कसुरदार ठहरिएका छन् भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड र शरणार्थी नेता टेकनाथ रिजाल सहितका व्यक्तिहरू मतियारका रूपमा दोषी ठहर भएका छन्। अदालतले जिल्ला सरकारी वकिल कार्यालय र प्रतिवादीका कानुनी व्यवसायीहरूलाई समेत सोही मितिको जानकारी दिई सजाय पूर्वको प्रतिवेदन र अन्य आवश्यक प्रक्रिया पूरा गर्न आदेश दिएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घर अगाडि पनि शङ्कास्पद पार्किङ गरेको भेटिएको छ। सोमबार बिहान थापाको निवासको गेटमा बीएससी 9575 नम्बरको गाडी पार्किङ गरेर राखेको भेटिएको हो। सो गाडी क्रेनको प्रयोग गरेर हटाउन लागि उपत्यका ट्राफिक प्रहरी कार्यालयका एकजना अधिकृतले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।